हामी यतिखेर धनकुटाको उकालो बाटोतर्फ मोडिरहेका छौँ। यो देखिएको बाटो अलि उकालो हो, सबैभन्दा उकालो बाटो हो र अप्ठ्यारो बाटो पनि छ। यो उकालो बाटो हामीले लगभग पार गरिसकेका छौँ अहिलेको सन्दर्भमा। अब अलिकति तेर्सो बाटो छ, राम्रो बाटो छ, मोटर मजाले कुद्ने टाइपको। यहाँको तेर्सो बाटोमा प्राय प्राय मान्छेहरू गाडी वेटिङ गरेर बस्ने गर्दछन्। यो ठाउँमा चाहिँ पहिला हामी पनि गाडी वेटिङ गरेर बस्थ्यौँ। झर्ने ठाउँ पनि लगभग लगभग यतै हो। प्राय यतातिर टेम्पूहरू बढी आउँदो रहेछ, टेम्पूहरू नै बढी चल्दो रहेछ होइन। यो इन्डियन टेम्पू TVS कम्पनीको रहेको छ। सो अनि धिरोज सर, तपाईँ प्राय प्राय पहाडतिर कति कतिको दिनको अन्तरालमा आइरहनुहुन्छ?
एक दिन दुई दिन
एक दिन दुई दिनको बादमा फेरि आइरहनु पर्छ।
आइराख्नुपर्छ।
ओके, पहाडतिर जुन तपाईँहरूको यो गाडीको रुट छ होइन, कतिवटा गाडी चल्छ यो ठाउँमा, कतिवटा दिनमा आउँछ?
हजुर, दिनमा 35-40वटा।
35-40वटा होइन, त्यो तेर्थुमसम्म पुग्ने गाडी के?
तेह्रथुमसम्म
तीर्थदेखि पारी पारीको एक दिन।
अन्त सन्दुक, आठराई, औँसी डाँडा, तेह्रथुम।
हजुर, ए अह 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 त्यहाँबाट उता कहाँसम्म पुग्नु भएको छ हजुर गुरुजी तपाईँ चाहिँ?
अब म सेल्फी डाँडा तल पञ्चमी भन्ने ठाउँसम्म।
ए अह,
अघि
यो फर्स्ट गाडी हो कि कुन गाडी हो खास?
हाम्रो लाइनमा एउटै मात्रै गाडी कुद्छ पौठाकमा।
ए एउटै मात्रै दगुर्छ है।
पौठाकमा एउटा मात्रै गाडी जान्छ। अब बस भने पनि लास्ट भने पनि त्यही हो, पौठाकको चाहिँ।
ओके
अब अरू ठाउँ गरेर लगभग चौथो गाडी
ओके,
भोलि त फसाउँदै।
यो हो तेह्रथुम पौठाको गाडी अब।
ए यहाँ आइपुगिसक्यो हाम्रै गाडी,
हजुर, धर्मदेवी।
धर्मदेवी गाडी।
हजुर,
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यहाँ देखिरहेको यो नेपाल टेलिकमको कार्यालय रहेको छ। पहिला पहिला यहाँनिर नेपाल टेलिकममा सिम कार्डको किनबेच हुन्थ्यो। मैले पनि एउटा सिमको मैले पनि 2700 रुपियाँ लगाएको थिएँ त्यो बेला। र यो सल्लेरी वनतर्फ हामी मोड्दैछौँ। सल्लेरी वन तपाईँले देखिरहनु भएको छ र सल्लेरी वनतर्फको सिन यो किसिमको रहेको छ दर्शकवृन्द।
आँखा शिविर, यो आँखा शिविर जाने बाटो।
हजुर, आँखा शिविर जाने बाटो यहाँबाट पर सिधै होइन, शिविर नै हुन्छ प्राय कि जहिले।
हजुर, यो हेर्नु नि
रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटा, आँखा अस्पताल रहेछ यता, धनकुटाको आँखा अस्पताल जाने बाटो रहेको छ।
धनकुटा।
र यो जङ्गलमा पहिला हामीले एउटा फिल्म बनाएको थियौँ क्या, म्युजिक भिडियोहरू पनि हुन्छ, फिल्म अन्धोपन भन्ने फिल्मको फाइटहरू पनि गरिन्थ्यो यो जङ्गलभित्र। विशेष गरी एक किसिमको फोटो खिच्नको लागि, फोटो सेसनको लागि पनि राम्रो ठाउँ रहेको छ। यहाँ चाहिँ प्राय अब घुम्ने धनकुटाको विद्यार्थी भाइ बहिनीहरू घुम्ने बस्ने, टाइम पास, जङ्गलतिरको माहौल, अनि त्यसको लागि चाहिँ नि मान्छेहरू निस्किने गर्दछन्। र यतातिर प्राय सफा नै छ, बाटोहरू क्लियर नै छ। पहिला पहिला चाहिँ यहाँ सल्लाहको पातहरू साह्रै झर्थ्यो, अहिले त सल्लाहको पात रहेन रहेछ, अहिले काँचै छ, झर्न बाँकी नै छ। सो धनकुटाको टर्निङ पोइन्टहरू हामीले चिचोल्दै चिचोल्दै अगाडि बढिरहेको छौँ। र यता हाम्रो यात्राको लागि हुनुहुन्छ हाम्रो धिरोज सर हुनुहुन्छ र हामी चाहिँ अगाडि बढिरहेको छौँ अनवरत रूपमा, निरन्तर हामी बढ्ने नै छौँ। यस्तै गरी हामी गन्तव्य स्थलसम्म नपुगुन्जेलसम्म हामी हिँडिरहन्छौँ र एकैछिन एकैछिन बिसाउने ठाउँहरूमा बस्दै बस्दै, खाना खाने ठाउँमा पनि खाना खाँदै र हामी अनवरत रूपमा निरन्तर गन्तव्य स्थलसम्म नपुगुन्जेलसम्म हामी यसै गरी हिँडिरहनेछौँ। तपाईँहरूले भने हेर्दै गर्नुहुन्छ भन्ने आशा पनि छ र हेरिरहनु भएको छ भने एक लाइक पक्कै गर्नुहुन्छ भन्ने आशा लिएको छु र सक्नुहुन्छ भनेदेखि सेयर पनि गर्दै गर्नुहोला। सेयर पनि गर्नुहोला र तपाईँले सब्सक्राइबहरू पनि गरिदिनु होला रमेश राज भ्लगलाई। र अब हामी यतिखेर बोल्दा बोल्दै चाहिँ श्री बरखगण धनकुटामा पुगेको छौँ। यो सेनाको हजुर सल्लेरी भन्ने ठाउँमा पुगेको छौँ हामी।
सल्लेरी भन्ने ठाउँ
र यहाँतिर पनि बसहरू रोकिने ठाउँ, यहाँ एउटा बस रोकिरहेको छ। र
जाने हो।
म मात्रै कति बोल्ने, गुरु पनि एक दुई शब्द बोल्नुहोस् न,
अब के भन्नु,
बोल्नुहोस्, केही कुराहरू राख्नुहोस्, यही दुःख सुखका कुराहरू, गफहरू निकालौँ, गफ गर्दै जाउँ, के छ र होइन।
खै के दुःख सुखको कुरा राख्नु।
एक बारको चोला भोलि हो कि पर्सि होला होइन।
कोरोना कोरोना भन्दै बस बन्द गरो, खोइ केही भएन।
हजुर, कोरोनाको कलर पनि हामीले पार गरिसक्यौँ होइन त?
धेरै नि मलाई त कोरोना छ जस्तो त लाग्दै लाग्दैन।
छैन छैन, कोरोना अहिले चाहिँ सिद्धिसक्यो, अब क्याप्सुल पनि आयो,
होइन होइन, त्यतिखेर पनि थिएन जस्तो लाग्छ।
त्यतिकै नै बन्द भयो होइन।
त्यतिकै बन्द भयो।
ओके,
मर्ने मान्छे खोइ मरिरहेको थियो।
हो
कोरोना लकडाउन हुनुभन्दा अगाडि, कोरोना आउनुभन्दा अगाडि पनि दिनमा 100जना मान्छे त मरेकै थियो।
हो
आर्यघाटमा त्यतिकै जलाएको, इटेरीको मुक्तिघाटमा त्यतिकै जलाएको, झापाको मायाधारमा पनि दिनमा 6वटा 7वटा जलाइरहेको थियो।
हो,
धरानको खत्री धारामा पनि 3-4वटा जलाइरहेको थियो दिनमा। मूलघाटमा पनि एउटा दुईवटा जलाइरहेको थियो।
हजुर,
पहाडहरूले गयो त्यतातिर पनि जलाइ नै राख्थ्यो मान्छे। खोइ के त्यो कोरोनाले हो त?
केही पनि भएन।
होइन नि, केही होइन।
मलाई झट्टै एउटा कुराको याद आयो क्या, जस्तो कोरोना भन्दा पनि खास अब मान्छे मर्नेको सङ्ख्या त पशुपति मन्दिरमा जलाउने ठाउँमा दैनिक 150, 250, दुई चारजना, पाँच छजना जलाइरहने ठाउँमा कोरोना लागेपछि त जलाउनेको सङ्ख्या पनि घट्यो भनेर चाहिँ एकचोटि आएको थियो क्या न्युज।
हजुर।
त्यो वास्तवमा कसरी भयो होला भनेर हामी जो कोहीले पनि अनुमान गर्न सकिन्छ कि हस्पिटलहरू लाग्छन्, हस्पिटल लागेपछि दबाई सबाई दिन्छन्, प्र्याक्टिकल ट्रायल गर्ने विद्यार्थीहरू हुन्छन् एमबिबिएस डक्टरका, ती डक्टरहरूले चाहिँ दबाई दिँदा दिँदै दबाई दिएर पनि मरेका पनि हो कि, अनि सवारी दुर्घटनाहरू भएर दैनिक मरेका पनि हुन् कि, जलाउने त पशुपतिमै हो क्या र होइन। त्यो भएर अलिकति हो आफ्नो आफ्नो ठाउँमा जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा आफ्नो आफ्नो ठाउँमा जलाउने ठाउँहरू हुन्छ।
अब आफ्नो ठाउँमा आफ्नो जलाउने ठाउँ हुन्छ।
अनि त्यस्तो खालको कुराहरू पनि आएको थियो। तर गाडी लाइनको मान्छेहरूलाई नराम्रोसँगले चाहिँ नि घाटा बेहोर्नु पर्यो होइन।
हो,
तपाईँलाई कतिको गाह्रो भयो नि त्यो बेला?
मलाई त गाह्रो केही भएन, खानु चाहिँ पुगिरहेको, भगवान्ले जुराइराखो, जहाँबाट पनि चामल त जुरी नै राख्थ्यो, कुनै दिन भोको चाहिँ भइएन।
हजुर हजुर, बरु रेस्ट पो पाइयो होला हौ होइन।
धेरै नै अतिभन्दा अति नै रेस्ट भयो नि त।
एकजना मान्छेले के भन्नुभएको थियो भने फेसबुक पेजमा,
हजुर हजुर।
कोरोनासँग म लडिरहेको छु, कहिले बेडमा लडिरहेको छु, कहिले ओछ्यानमा लड्छु, कहिले भुइँमै लड्छु, लड्न चाहिँ लडिरहेको छु, कोरोनासँग लडिरहेको छु, कहिलेसम्म लड्ने हो थाहा छैन भनेर स्ट्याटस लेख्नु भएको थियो। अनि वास्तवमा हो पनि, लड्न चाहिँ लड्ने नै हो। म पनि लडेँ, बेडमा लड्दा लड्दा डढेलो पनि दुख्यो क्या, यतापट्टिको डढेलो करङ दुख्ने, त्यतापट्टि सुतेर नहुने अर्कोपट्टिको करङ दुख्ने, काठमाडौँको त्यस्तै सिचुएसन र ऊ थियो। अनि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला लकडाउनको बेलामा?
लकडाउनको बेला अब त्यो बाहिर निक्ल्यो, साथीभाइहरूसँग घुम्यो, डिलो चुरोट खायो, काम भेट्यो गर्ने, नभेटे लफङ्गा भएर हिँड्यो।
अह अह
खोइ कुनै दिन पनि कोरोना खोइ छुएन पनि, लागेन पनि।
अँ छैन,
मेरो हिसाबमा त्यो कोरोनै होइन
होइन होइन, रुगाखोकी लाग्यो कि कोरोना भन्छन् होइन मान्छेहरूले।
भन्छन्।
अब यस्तो कुराहरू गर्दै गर्दै जाने क्रममा नेपाल देशमा धेरै नै इफेक्ट त परेको छ। 6-7 महिना 8-10 महिना जति चाहिँ नि पुरै नेपाल बन्द बराबर नै भएको थियो, 6 महिनै बन्द भयो।
6 महिना बन्द भयो।
त्यसले गर्दाखेरि अहिलेसम्म बिजनेस व्यवसायदेखि लिएर हरेक कुरामा असर त परेकै छ। विशेष लङ यात्रा गाडीलाई असर जिरोमा पारेको हो। सरकारी जागिरीहरूको त तलबहरू आइरहने र सर्वसाधारणहरूलाई गाह्रो पर्ने, ऋणमा ब्याज सहकारी संस्था ब्याङ्कहरूले ब्याज छोड्दै नछोड्ने, अनि त्यसपछि विभिन्न अब घरबेटीले भाडा तिर्नुपर्ने कसै कसैले 1 महिना 2 महिनाको डिस्काउन्ट दिन्थे होलान्, कतिपयले दिएनन् पनि।
दिएन,
त्यस्तो सिचुएसन पार गर्दै गर्दै अब हुन त नेपालमा मात्रै नभएर विश्व देशमा नै यो लकडाउन चाहिँ मैले फर्स्टचोटि देखेको हो।
हामीलाई त एक महिनाको दियो।
यो भावीले नै ठगेको हो कि जस्तो लाग्छ हौ मलाई त दाइ। के भन्दाखेरि कोरोनाले अहिले देश धेरै पछाडि पार्यो। त्योभन्दा अगाडि मोदी सरकारले 6 महिना नै नाका बन्द गर्यो। त्योभन्दा अगाडि चाहिँ भुइँचालोले समस्याग्रस्त पारेको थियो। देश अविकसिततर्फ हो नि त। त्योभन्दा पहिला पहिलाको कुरा गर्नुहुन्छ भनेदेखि माओवादी कालमा 8 वर्ष जनयुद्ध हुँदाखेरि विभिन्न कार्यालयहरूदेखि स्कुल नलाग्ने, राज्यमा त्यो डायरिया हुँदाखेरि 75 लागे जस्तोको सिचुएसन हुने, गाह्रो हुने सिचुएसनहरू थिए। यी सबैहरू हुँदाहुँदै तपाईँलाई कतिको गाह्रो पारेको थियो त्यो बेला मोदी सरकारले चाहिँ नि लकडाउन नेपालमा अघोषित नाका बन्द गर्दाखेरि? त्यो विषयतर्फ जाउन।
केही असर मलाई त केही असर परेन, अब तेल अलिकति बढाइदियो त्यति मात्रै हो।
मैले त्यो बेला 400 रुपियाँ लिटरसम्म पेट्रोल किनेर, 500 रुपियाँ लिटरसम्म पेट्रोल किनेर बाइक कुदाएँ काठमाडौँमा। अनि गाडीहरू बाइकहरू पनि खासै नकुद्ने होइन। गाडी लाइनमा तपाईँ हुनुहुन्थ्यो त्यो बेला, कस्तो हुन्थ्यो?
के
तेल डिजल हाल्नु पर्थ्यो होला सवारी साधनमा त
120 रुपियाँ लिटर, 120 लिटर, 120 रुपियाँ लिटर हालेर पनि हार चाहिँ खाइएन, उदाइयो।
त्यो बेला? कुदाइयो
हामी पनि टेर्दिनौँ नि, मोदीले बन्द गर भन्छ, हामी पनि कहाँ टेर्छौँ।
हो। त्यो बेला त तेलहरू पनि धेरै खपत हुने, किनभने अहिले जस्तो कुलमान घिसिङले त बत्ती ल्याएर अहिले तेल पनि जेनेरेटरहरू उद्योग धन्दाहरूमा प्रयोग हुँदैन नि त। पहिला जस्तो अब पेट्रोल डिजल खासै खर्च हुँदैन। त्यो बेला डिजल कति रुपियाँ लिटर थियो? अगाडि बस कुदिरहेको देख्न सकिन्छ अहिले चाहिँ।
ओभरटेक गर्नु खोज्दैछु खोइ,
होइन ठिक छ, बिस्तारै जाउँ, केही छैन होइन, एउटै हो गन्तव्यस्थल। अलिक सजिलो बाटो आएको खण्डमा।
एउटै होइन, ऊ भोजपुर हो, हामी तेह्रथुम हो।
ए हो, अहिले चाहिँ कति छ डिजलको प्रति लिटर?
अहिले खोइ 93 रुपियाँ होला हौ।
93। ओके। घुम्तीहरू पार गर्दै पार गर्दै हामी अगाडि बढिरहेको छौँ। हिमाल, पहाड, तराई। हामी विशेष त तराईबाट पहाडतिर लाग्दाखेरि ठाडो उकालो जस्तो लाग्ने रहेछ तराईमा बसिरहने मान्छेहरूलाई। र यहाँतिर आउँदा अलिक चिसो चिसो मौसम पनि हुन्छ, जस्तो भेरेटारतिर चिसो भए जस्तै तपाईँको यो हिलेतिर अनि सिधुवातिर चिसो त हुन्छ नै।
हुन्छ तपाईँलाई यहाँदेखि कहीँ हुँदैन गर्मी।
ओके
गर्मी हुने भनेको तपाईँलाई हिले गएको मात्रै अब।
ओके हो। अब त गर्मी पनि चढ्दै गयो नि त होइन?
त्यहाँ पहाडमा के गर्मी, 12 महिना जाडो हुन्छ।
हो। तपाईँको बाल्यकाल कहाँ बित्यो गुरु? ओ अगाडि बाटो कटिरहेको छ, टर्निङ पोइन्टमा छौँ।
मेरो बाल्यकाल धरान बर्गाची स्कुल पढ्दा लडाइँ झगडा गर्दा केटाकेटीमा कहिले बाउको पैसा चोरेर भाग्ने, कहिले अर्काको घरको कुखुरा चोरेर परेवा चोरेर खाने, रमाइलै भयो।
अँ अँ अँ
यो नराम्रो भएन, हाँस्यो बोल्यो, हाँसी मजाकमै बित्यो मेरो बाल्यकाल।
अँ
रमाइलो भयो, घुमघाम गऱ्यो। सेरा खोला हामी कुदिरहेको थियौँ पौडी खेल्न, आमा बाबालाई टेर्दिन थियौँ।
हजुर हजुर।
केटाकेटी अब 4-5 जना भेला भयो, कहिले देवी खोला कहिले सेरा खोला
अँ
गयो, पौडी खेल्यो आयो, कहिले जङ्गल जान्थ्यौँ घाँस दाउरा यसो रोमान्टिकको लागि।
अँ
गाई बाख्रा त थिएन, त्यही भएर साथीभाइहरूसँग यहाँ अब हिँड्दा एउटा रमाइलो हुन्छ, एक्लै हिँड्नुभन्दा पनि।
अँ हो, टिनेज उमेर होइन? अनि माछाहरू चाहिँ कति मार्नुहुन्थ्यो? ओके, ड्राइभिङको क्रममा छौँ, गाडी अगाडिबाट हिँडिरहेको छ र हामी बोली पनि रहेको छौँ, बोल्ने क्रममा छौँ। सो गाडीहरू पहाडबाट झर्नेहरूको पनि लाइन सुरु भयो होइन? ओके, लाइन बाई लाइन आइरहरहेको देख्न सकिन्छ।
माछा पनि अब पोखरीमा राति त्यो सुत्ने मच्छरबाट जोगिने झुलदानी लिएर गयो, कहिले झुलदानीले मारो, कहिले आफ्नो भेष खोलेर मारो, कहिले काहीँ गङ्गेटा मारो, त्यही त हो नि।
हजुर हजुर हजुर।
बाल्यकाल मेरो त धेरै रमाइलो थियो क्या, कता कता घुम्नु गइरहेको थियौँ हामी।
अँ
अब फटा पनि थियौँ, बदमास पनि थियौँ,
हजुर।
कतिलाई कुटियो कतिको कुटाइ खाइयो।
कतिको कुखुरा चोरेर खाइयो, परेवा चोरेर खाइयो, बाउको पैसा चोरेर भागिन्थ्यो। अब अहिले त कहाँ त्यस्तो व्यवहार गर्नु।
कति जति चोर्नु भएको छ बढीमा तपाईँले त्यो बेला?
लगभग 51 सालतिर होला,
हजुर।
3500सम्म चोऱ्यो।
ए, त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ चोर्दाखेरि? होइन, मैले बित्थामा चोरे जस्तो मनमा पिर लाग्दैन थियो?
त्यति बेला अब केटाकेटी बाउको अब के त नि साथीभाइ पनि बाउको पैसा चोरेर भन्ने, घुम्नु जान्छु भनेर घुम्नु जानुपर्छ भन्ने।
ए, अनि यो केटोले चाहिँ मेरो पैसा चोर्यो भनेर चाहिँ पछि चाहिँ नि गालीहरू गर्नुहुन्न?
कहाँ कहिलेकाहीँ त चाँदे दह्रो हान्नुहुन्थ्यो नि।
ए, कति वर्षको उमेरमा बित्नु भयो नि?
अब साथ मेरो बाबा 55 वर्षमा।
55 वर्ष। खास चाहिँ समय नपुगी नै पो बित्नु भएछ त।
हजुर,
मम्मी चाहिँ कति वर्षको उमेरमा बित्नुभयो?
मम्मी पनि त्यस्तै 50-55 होला।
ए, 50-55 भनेपछि अब खासै व्यवहारमा बसिरहेको समयमा हो।
हजुर,
कति वर्ष भयो बुवा मम्मी बित्नु भएको?
बुवा 72मा, मम्मी 67मा। मम्मी 10 वर्ष भयो, बुवा 5।
72। ए, 72 भनेपछि त्यसरी बुवा आमा नै बित्दाखेरि त धेरै गाह्रो हुन्छ नि त।
अब गाह्रो के भन्नु, सानै
तपाईँ कतिको रुनुभयो भनौँ न, अब कतिको गाह्रो भयो नि त्यो बेला?
भएन खासै गाह्रो। अब के भन्नु, सानैदेखि दुःख पाइयो सुख पाइयो, दुःखसँग लड्न सिकेको थिएँ।
ए हजुर हजुर
बेलैमा खलासी गरेर ड्राइभर भएको थिएँ।
हजुर।
आज दुःख त भयो,
ए
दुःख पनि पाइयो सुख पनि पाइयो
अब त आफ्नै कमाइमा रमाउनु छ होइन?
आफ्नै कमाइमा विदेश।
अब बालबालिकाहरूलाई त बुवा आमाले त केही गर्नुपर्छ, तर बुवा आमालाई चाहिँ धेरै नै तपाईँले घुर्काए जस्तो लाग्छ होइन त? अहिले सम्झिँदाखेरि त्यो गर्नु नहुने रहेछ जस्तो लाग्छ है।
अब त्यस्तो नि, अब मैले मात्र गर्दिनँ, प्रायः जस्तो गरेकै छ साथीभाइहरूले पनि।
हजुर।
कतिले चोरेर पनि हिँड्यो एक वर्ष
ए, चोर्नु पनि भयो? के के चोर्नु भयो नि? केहरू चोर्नुहुन्थ्यो?
त्यही बाउको पैसा अरू के।
ए ओके।
कति साथीभाइले त्यही बाउको पैसा चोर्थ्यो, उनीहरूले पनि खुवाउँथ्यो, आफू पनि चोरौँ खुवायो, त्यही त हो नि।
ओके, टर्निङ पोइन्टमा छौँ हामी यतिखेर। उकालोमा कतिको स्पिडसम्म तान्दो रहेछ गाडीले?
अब तापो भने त धेरै तान्छ, तर धेरै बाटो हेर
बाटो हेरेर टर्निङ काट्न सक्छ सक्दैन होइन?
त्यही आफ्नो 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 स्किल हुन्छ। म त यति टर्निङमा सक्छु भन्ने मलाई स्किल छ नि त।
ए, पहाडतिरको ड्राइभिङ पेसा कति समय भयो भन्नुभयो अघि?
पहाडतिर तपाईँलाई मैले एक जमानामा एक वर्ष जति चलाएर छोडेँ, 7-8 वर्षै छोडेँ।
हजुर। ए,
अनि त्यस पछाडि फेरि यो गरेको 5-6 अफर त धेरै आयो तर गइनँ।
बाहिर देश त जानु भएको छैन नि? ए
साउदी, बहराइन, कुवेत अनि कतार, दुबई धेरै आयो तर म गइनँ।
हजुर हजुर। ए
अब साउदीतिर भनेको डेन्जर कानुन भएको देश हो। साउदीमा भनेको डेन्जर कानुन भएको देश हो।
हजुर।
अब हाम्रो नेपाल भनेको त अब अलिकति ठुल्ठुलो मान्छे चिना जान्छ भने छोडिदिन्छ नि त,
हो।
त्यही भएर गइनँ म।
जस्तो अब ड्राइभिङ पेसाकै लागि साउदी कतारतिर आयो भनेदेखि?
आएको ऊ त त्यही ड्राइभिङकै बारेमा आएको नि त, अरूको बारेमा होइन।
ए ए
तर म गइनँ,
ए अब चाहिँ विदेश जाने प्लान तपाईँको छैन?
छैन, मनै छैन, यहीँ ठिक छ।
यहीँ ठिक छ।
आफ्नो डाँडा, आफ्नो काँडा, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो परिवार, आफ्नो साथीभाइ सबै थोक जे भने नि यहीँ छ।
कति समय, सरी, कति जति कमाइ हुँदो रहेछ यता यो लाइनमा अहिले चाहिँ?
अब त्यो भनेर त सकिँदैन, अब त्यही त हो, कलेक्सन भएअनुसार त हो। अब यस मलाई 10%ले दिनुहुन्छ साउले भन्नाले
ए, महिनामा कति कमाइ हुन्छ यतिको गाडीले?
हुन्छ 40-45
40-45 लाख
हजार, 40-45 लाख भयो भने त मान्छेहरू अरू पैसा छोडेर गाडी लाइनमा आइहाल्छ नि।
हजार। ए Okay okay.
के अरे 40-45 हजार भनेको पनि not joke, बाहिर जाँदा पनि त्यति नै हो। र यो ठुलो हाई टेन्सनको बाटो तपाईँको यो देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो माथि देखिएको पोल। यतातिर यो पूर्वतिर अहिले नयाँ खोलिएको हाई टेन्सनको देख्न सकिन्छ। यतिखेर देख्न सक्छौँ दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ बाटो जाम भइरहेको छ र हामी यो बाटो जाम यो हिले स्थित छौँ, ठ्याक्कै हिले बजारमा छौँ र यो हिले बजारमा पनि यतिको जाम हुने रहेछ भन्ने कुरो हो र अगाडि बढिरहेको छौँ। सो हिले बजारको चोक स्थित छौँ दर्शकवृन्द, चोकको प्रस्थान स्थलमा छौँ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ जाम भइरहेको छ। अब हामी एवं रीतले बढिरहेको छौँ। अहिले यो हिलेको तोङबा विशेष तोङबा चोक रहेको छ, यसमा चाहिँ छौँ हामी, तोङबा चोक स्थित रहेको छौँ। सो दर्शकवृन्द, र हामी अगाडि बढिरहेको छौँ। हिलेको विशेषताको बारेमा केही जानकारी छ भने बताउनुहोस् न दाइ, हिलेको विशेषता बारे के छ दाइ? अहिले के के पाइन्छ यहाँ, यहाँको विशेषता खास के?
यस्तै हो, जुत्ता चप्पल कपडा।
विशेष त अब हिलेमा तङ्बा पाइन्छ, मिठो मिठो तङ्बा पाइन्छ।
मिठो तङ्गा पाउँछ, छिन्दाङको सुन्तलाहरू पाइन्छ।
सुन्तला विशेष चाहिँ अब तङ्बाहरू नै पाइन्छ भन्ने छ। हिलेमा तङ्बाको चाहिँ फोटो पनि भनौँ न मूर्ति पनि बनाएर राखिएको छ। सो मलाई लाग्छ यहाँको तोङबा नै हो, लसुनेको लसुन होला होइन, बसन्तपुरको कोपी होइन, सरी, बसन्तपुरमा चाहिँ अहिले हेर्दै जाउँ दर्शक पनि तपाईँले देख्न सक्नुहुनेछ। सो यो पछाडिको ट्रकले हामीलाई उछिनेको अवस्था छ, खाली रहेछ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो हिलेको एउटा घर चाहिँ भत्किएको र सडकको मापदण्ड अनुसार काटिएको हुनुपर्छ। यहाँ सडक निर्माण पनि भइरहेको देख्न सकिन्छ। जिरी बजारमा पनि यस्तै भत्किएको भन्ने मैले चाहिँ सुनेको छु। सो भरै म तपाईँलाई ब्लगमा देखाउनेछु। यतापट्टि पनि त्यस्तै नै छ। सो हेर्दै जाउँ। यहाँ हुँदै चाहिँ जाम भएको छ, यहाँ बस एकदमै जाममा बसिरहेको छ र यतापट्टिको बाटो यता रोडहरू बनिरहेको छ। साँगुरो ठाउँ छ, साँगुरो ठाउँलाई अलिकति सडकको मापदण्ड अनुसार भत्किरहेको पनि हामीले देख्न सक्छौँ। यो बाटोमा अहिले चाहिँ नि ढुङ्गा हालिरहेको देख्न सक्छौँ यो जेसिबीले। यहाँ सडक साथसाथै कोरिडोर रोड को छेउछेउमा पानी बग्ने ठाउँ पनि चाहिन्छ। त्यसकारणले यहाँ स्काइभेटरले काम गरिरहेको छ। यो बाटोबाट चाहिँ बाटो छुट्छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि भोजपुरतिर जान्छ भने यहाँदेखि
त्यहाँ सोध्न ओइ।
र हामी अब हिलेबाट अगाडि बढिरहेको छौँ। मित्रहरू, तपाईँहरूले हेरिरहनु भएको छ ब्लग रमेश राज ब्लगलाई तपाईँले लाइक, सेयर अनि कमेन्ट पनि गर्दै गर्नुहोला। र अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ एउटा टावर, यो एनसिएलको टावर रहेको छ। यो टावरदेखि एकदमै राम्रो देखिरहेको छ। सो यो भ्यू पनि एकदमै राम्रो देखिरहेको छ। यहाँ हुँदै नेपाल टेलिकमको टावर रहेको छ भने र यहाँदेखि अलिकति परतिर चाहिँ राम्रो किसिमको भ्यू पनि देख्न सकिन्छ। हामीले यो बाटोमा हिँड्दै गर्ने क्रममा विविध कुराकानीहरू चाहिँ तपाईँलाई अपडेट गराउँदै गराउँदै जे जस्तो सिनहरू देखिँदै गइरहेको छ त्यस्तै त्यस्तै तपाईँलाई मैले अपलोड गराइरहेको छु, अपडेट गराइरहेको छु। र यहाँ हुँदैको यो किसिमको रहेको छ ग्रामीण इलाका, पहाडको सडकको नजिक रहेको छ। यहाँ टर्निङ पोइन्ट रहेको छ र अलिकति मासतिर हामी पुग्दैछौँ। सेना ब्यारेकमा रहेको छ, धनकुटाको क्षेत्रीय सेना ब्यारेक। यसमा चाहिँ एउटा बटालियन नै बसेको छ, जसमा 3500 3000 जतिको सेनाहरू रहन्छ। र यहाँ एक किसिमको ट्रेनिङ सेन्टर पनि हो। र हामीले देख्न सक्छौँ यो श्री नम बाहिनी अड्डातिरदेखि हामी अगाडि बढिरहेको छौँ। यहाँनिर चाहिँ अब विशेष भन्ने नै हो भनेदेखि बाटोहरू क्लिन र सफा, फोटोहरू पनि खिच्दाखेरि सफा आउने खालको ठाउँ रहेको छ। र यहाँको चौरीहरू पनि राम्रो देखिन्छ। यहाँको बाटो सफा साथसाथै यो एरिया चाहिँ एक किसिमले कम्पाउन्ड मारेको छ, सेनाको कम्पाउन्ड ठुलो रहेको छ। अलिकति हाइट पनि भएको कारणले होला सायद सेनाहरू यस्तै हाइटतिरको ठाउँमा चाहिँ बढी क्याम्पहरू बनाउने, कम्पनीहरू, बटालियन कम्पनीहरू नै चाहिँ रहने गर्दछ। अब के छ धिरज सर, तपाईँ ड्राइभ गरिरहनु भएको छ, थाक्नु भएको छ छैन?
हतपत त थाक्दिनँ,
थाक्नु है,
सजिलो काम हो।
सजिलो काम छ।
भारी काम भयो पो थाक्नु त।
हजुर, अगाडिबाट चाहिँ टिफर आएको छ, टिफर देख्न सक्छौँ। टिफरले पनि हामीलाई साइड दिइरहेको छ। सो थोरै चिसो चिसो माहौल पनि छ। तपाईँलाई चिसो मनपर्छ कि गर्मी मनपर्छ? खास
मलाई अब गर्मी पनि धेरै होइन, चिसो पनि धेरै होइन, ठिक्क भयो।
ठिक्क भयो भने राम्रो। हजुर, तराई र पहाड रोज्नु पर्यो भने
तराई र पहाड रोज्नु पऱ्यो भने धरान बिचको सेन्टर
धरानलाई त पहाड नै भन्दैन नि त, होइन र?
भन्दैन, तराई पनि भन्दैन नि त।
हजुर, त्यही त बिचको। मलाई पनि त्यस्तो ठाउँ त मनपर्छ नै, तर तराई र पहाडैमा भन्नुपर्दाखेरि चाहिँ दुईटामा एउटा जोड कि बिजोड तपाईँले अब भन्नै पर्ने हुन्छ होइन?
पऱ्यो भने
हजुर,
तराई नै हो,
तराई नै राम्रो लाग्छ है।
किनभने पहाड भनेको तराई जस्तो हरेक चिजहरू पाउँदैन त्यहाँ,
हजुर हजुर,
हरेक कुरोको सुविधा हुँदैन।
हो
ट्याट्टै बिरामी भयो भने कहाँ लाने त पहाडमा, सानोतिनो अभाव छ।
हो, हस्पिटलहरूको अभाव होइन?
त्यो एउटा धामीकोमा लगिन्छ। हजुर, अब उकालो चल्नु पऱ्यो हिँडेर।
खुब धार्मिकमा चाहिँ लग्ने चलन छ होइन त?
अब पहाडमा त फेरि के त खाम अहिले पनि प्रायः जस्तो ठाउँ ठाउँमा भात खानु पऱ्यो भने चामल तपाईँलाई 1-2 किलोमिटर उकालो चल्नु पऱ्यो, बोकेर लानु पऱ्यो।
हो हो
तराईमा त त्यस्तो परेन नि त, पहाडमा अलिक दुःख हुन्छ।
हो,
त्यही भएर
एकदमै यो भ्यू देखिएको एकदमै राम्रो लागिरहेको छ दर्शकवृन्द। म पछि यस ठाउँमा आएर एउटा म्युजिक भिडियो पक्कै बनाउने नै छु। र यहाँ माथिपट्टि यो होटल के भन्छ दाइ?
होटल देखिएन, महँगो महँगो होटल हो यो।
देखिएन, के होटल पो भनिरहेको थियो। हजुर,
एक कप कफीको तपाईँलाई 400 रुपियाँ पर्छ,
ए एकदमै एक्सपेन्सिभ रहेछ, विदेशीहरूले मात्रै एफोर्ड गर्न सक्छ, हामीले त अलिक गाह्रै हुन्छ। र
हामीले सक्दैनौँ।
हामीले चाहिँ विशेष अब स्पेसली यो नै भयो भने डेटिङ सेटिङ होइन, हनीमुन मनाउने डेटिङ गर्नको निम्ति चाहिँ पहाडतिर तराईबाट आएर बस्ने विराटनगर धरान इटरीतिरको मान्छेहरू त्यस्तै स्पेसली प्रोग्राम भयो भने त्यसको लागि चाहिँ उपयुक्त जग्गा चाहिँ हुनसक्छ। सो यो तेर्सो बाटोमा छौँ हामी अहिले, हिलेदेखि तेर्सो बाटोमा। यहाँ एकदमै मैले चाहिँ खिच्दाखेरि पनि क्लिन देखिरहेको छु, भिडियो पनि राम्रो आइरहेको छ। र अहिले हामी चाहिँ हिँडिरहेको छौँ, पहाडतिरको बाटो यस्तै रहेको छ। यो लगभग सम्भवतः 3500-3800 किलोमिटरको हाइटमा रहेको छ समुद्र सतहबाट।